घडी दियौ उपहार मायाले, तर समय दिन सकिनौ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम काठमाडौँ जिल्लामा छ।
हातमा छ मेरै बन्न किन सकिनौ।
पछिल्लो समय पोखराबाट एकाएक चर्चाको शिखरमा पुगेका छन् आमा छोरी, अर्थात् आमा रति र छोरी रिया खड्का।
सबैजना मेरै भर पर्दिनु, मलाई आजै झन् माया गरिदिनु।
सायदै कसैको जिन्दगीमा त्यस्तो परेको छ होला जो आफू 13 वर्षको हुँदा समेत आफ्नो बाबालाई प्रत्यक्ष देख्नु पाएको छैन। हो, यस्तै भएको छ एकजना 13 वर्षकी रिया खड्कालाई। हर दिन हर रात उनले सिरानी भिजाउँदै आफ्नो जिन्दगी जिरहनु परेको छ।
बाटो त हेर्नु भएको छ नि, कति दिनु सन्देश पनि हैन।
एउटा एउटा त हेर्नु भएको छ नि त उहाँले, तर उहाँ कुनै दिन अब सम्पर्कमा आए, कन्ट्याक्टमा आए आउनु होला छोरीको लागि, छोरी छ।
होइन, त्यो त कसैसँग कुराकानी गर्दा होस् या गीत गाउँदा त्यही विरहका गीत गाउन मन लाग्छ र त्यही विरहको गीत गाएर आफ्नो बाबालाई बोलाउने गर्छिन् रिया खड्का।
भर रानी चरी ऐसेलोको गजैमा, भर रानी चरी ऐसेलोको गजैमा, तिमलाई सम्झिरुन्छु बाबा झम्के साझैमा, तिमलाई सम्झिरुन्छु बाबा झम्के साझैमा।
विगत 13 वर्ष अगाडि रति र रतिको श्रीमानको सम्बन्धमा खटपट आएको थियो र त्यो सम्बन्ध के कारणले खटपट आएको थियो त आफ्नी छोरी 13 दिनको हुने बेलामा उनले छाडेर गएका थिए। दर्शकहरूले एउटा एकदमै धेरै प्रश्न गरिरहेको कुरा मैले धेरै ठाउँमा पनि देखेको छु होइन, रतिको श्रीमानले छाडेर जानुभयो त भन्ने कुराहरू छ। एकदमै पनि तपाईँहरूको जीवन कथालाई सहानुभूति पनि धेरैले दिनुभएको छ। धेरैको इच्छा चाहनालाई अलिकति भए पनि उहाँहरूको मनलाई शान्त बनाउनलाई भन्न मिल्ने जति तपाईँले अलिकति प्रश्न गरिदिनु भयो भने उहाँहरूलाई सहज हुन्थ्यो, उहाँहरूलाई राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ।
हजुर, अब धेरै दर्शकहरूले
विगतको कुरालाई सम्झिरहँदा आमा छोरी त्यही मान्छेको पर्खाइमा बसिरहँदा अब फेरि आएपछि मिलन हुन्छ या हुँदैन, यसो भन्छन् आमा छोरी। भोलि तपाईँको श्रीमान फर्केर आउनुभयो भने तपाईँहरू सहमति भयो भने मिलेर अवश्य पनि बस्नुहुन्छ है।
चाहन्छु। हजुर, अब त्यो
विविध कारण होस् या बाध्यताले होस् टाढा हुनुहुन्छ बाबा होइन, बाबालाई के सन्देश दिनुहुन्छ?
बाबालाई चाहिँ
आज तपाईँहरू तमाम दर्शकहरूको चाहना र तपाईँहरूको कौतूहलतालाई मेटाउने कोसिस गरेका छौँ। रति र रतिको श्रीमानको सम्बन्ध के कारण बिग्रिएको थियो त, र आज 13-13 वर्षसम्म उनै श्रीमानको पर्खाइमा किन बसिरहेकी छिन् रति खड्का र आफ्नो बाबाको फोटो हेर्दै दिनरात किन टोलाइरहेकी छिन् रिया खड्का? आज तपाईँहरूको माझमा यही विगतलाई अलिकति सम्झिएर के भएको थियो, वास्तविकता के हो भनेर तपाईँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेका प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। स्वागत छ दुवैजना आमा छोरीलाई।
धन्यवाद।
धन्यवाद अनि नमस्कार भन्न चाहन्छु सब।
के छ बहिनीको हालखबर?
मेरो एकदमै ठिक छ।
ठिक छ। दिदी हजुरको हालखबर के छ?
ठिकै छ, रमाइलो लागिरहेछ।
ठिक छ है।
हजुर, काठमाडौँ।
काठमाडौँ आउनु भएको छ, कस्तो भइरहेछ काठमाडौँको बसाइ?
हजुर, काठमाडौँको बसाइँ एकदम आनन्द र खुसियाली भइरहेछ आजसम्म।
खुसियाली भइरहेछ एकदमै पनि।
हजुर, एकदम
जिन्दगीका यी गीतहरू सुन्दाखेरि होइन, जिन्दगीमा यस्ता धेरै भाकाहरू सुन्दाखेरि र आफ्नो जिन्दगीसँग मेल खाँदाखेरि गाउँदाखेरि र अरू गीत गाउँदाखेरिको महसुस त्यो बेग्ला बेग्लै हुन्छ कि कस्तो हुन्छ?
एकदमै बेग्ला बेग्लै हुन्छ, किनभने आफूलाई म्याच गर्ने गीतहरू होइन, आफूलाई सुट गर्ने गीतहरू झ्याप्प मनपर्छ अनि ट्याप्प टिपिन्छ। मन नपर्ने चाहिँ सुन्न पनि हेर्न पनि त्यति आनन्द लाग्दैन नि होइन।
आनन्द लाग्दैन।
हजुर, त्यो कारणले नै हामीले धेरै जसो यस्तै गीतहरू मनपर्छ र मिल्छ पनि।
भने पछाडि विरहका गीतहरू धेरै सुन्नुहुन्छ तपाईँ त है?
हजुर, एकदमै सुन्ने अनि आनन्द लिने बानी छ मेरो।
जस्तो तपाईँले पहिले गाएका गीतहरू कुनै एकदमै सिरियस गीतहरू कुनै याद छ तपाईँलाई, एउटा गाएर सुनाऊ दर्शकलाई यति बेला भन्ने जस्तो?
सुरुमा
हजुर।
पहिले पहिले गाएकाहरू।
पहिला पहिला एकदमै मैले बिमा कुमारी दिदीलाई सम्मान गर्न चाहन्छु।
हजुर
हाम्रो अग्रज कलाकार बिमा कुमारी दिदी हुनुहुन्छ वरिष्ठ होइन, उहाँ दिदीहरूको गीत अनि आदरणीय दाजु, मेरो सम्मानित दाजु आदरणीय राजु परियार दाजुको बिमा कुमारी धुराकै हो नि सुरु सुरुमा सुनेको त त्यही गीतहरू हामीले रेडियोमा सुनेर जान्ने सिक्ने मौका पायौँ र एकदमै मन पर्थ्यो, त्यही गीतहरू टिप्थेँ।
हजुर, हजुरको एउटा एकल त्यही गीत सुनाउनु त्यति बेला है।
हुन्छ, फुल्यो मेम पत्ता।
ल,
मेरो हजुर परदेश गएको धेरै भयो, केही खबर नपाएको फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो विपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता। त्यस्तो गीतहरू धेरै गाउँथेँ मैले, मलाई एकदमै मनपर्छ दिदी।
एकदमै पनि यो गीत तपाईँले गाउँदाखेरि तपाईँको त्यो गीत गाउने बेलाको स्वर जुन आउँछ नि, त्यो स्वरले साँच्चीकै मान्छेलाई हेर्ने दर्शकहरूलाई र सुन्ने दर्शकहरूलाई रौला रौला जस्तो लाग्छ क्या, किनभने विरह तपाईँ त्यही अनुहारमा एक्सप्रेसन त्यही समयको त्यत्तिकै जान्छ, त्यस्तै जान्छ होइन, अनि स्वर त्यस्तै निकाल्नुहुन्छ होइन।
हजुर
छोरीले चाहिँ विशेष कस्तो कस्तो गीतहरू मन पराउनुहुन्छ?
मलाई पनि यस्तै यस्तै मनपर्छ।
यस्तै यस्तै मम्मीको सबै सिक्या हो छोरीले, सबै सिक्या हो।
हो।
जस्तो विशेष आमा छोरीको के कुराहरू सेयरिङ हुने गर्छ र आमाले छोरीलाई सम्झाउने र छोरीले आमालाई सम्झाउने के के कुराहरू हुन्छ?
हाम्रो सबै कुरा हुन्छ सेयर।
सबै कुराहरू सेयरिङ हुन्छ।
हजुर।
सम्झाउन विशेष आमालाई के के कुराहरू सम्झाउनु पर्छ तपाईँले, के के कुराहरू सम्झाउनुहुन्छ?
मैले त सम्झाउनु पर्दैन, मम्मीले मलाई सम्झाउनुहुन्छ।
ए मम्मीले चाहिँ तपाईँलाई सम्झाउनुहुन्छ।
हजुर।
के के कुरामा सम्झाउनु पर्छ छोरीलाई, के के कुराहरू बिठ्याइ गर्छ छोरीले होइन? उमेर पनि सानो छ नि त, सबै बुझ्ने भएको छैन,
हजुर हजुर। मैले चाहिँ नानुलाई अब होइन आफू जस्तो छ त्यस्तै, आफू जुन ठाउँमा छ हुनुपर्छ त्यो ठाउँमा हुनुपर्छ छोरी होइन। अब सबै कुराहरूमा व्यवहारिक कुराहरू, पढाइ लेखाइदेखि लिएर व्यवहारिक कुराहरू होइन, हाम्रो हरेक कुराहरू हुन्छ नि, सबै कुराहरूमा जस्तो पर्छ आफूलाई त्यस्तो टर्न पर्छ होइन। आफू एकदमै धेरै खुसी भएर धेरै उत्ताउलोपन देखाएर पनि हिँड्न हुँदैन। धेरै दुखी र सिरियस भइराख्दाखेरि पनि मान्छेले झन् अझै हेप्ने चेप्ने बल थपिँदो रहेछ मान्छेहरूमा होइन। मित्रले त माया गर्छन्, शत्रुले त बल्ल खाइस भन्छन्। त्यो कारणले मैले शत्रुको ठाउँमा पनि ठिकै, मित्रको ठाउँमा पनि ठिकै हुनुपर्छ भनेर सम्झाउँछु। र पढाइ लेखाइमा सबै कुराहरूमा भन्दा मेरो दुःख पीडाहरू भए पनि हामी छुट्टै बेलामा गराउँला, पढाइको ठाउँमा पढाइलाई ध्यान देऊ होइन, नाच्ने गाउनेको ठाउँमा नाच्ने गाउनेलाई ध्यान देऊ र घरेसी कुराहरू, आफ्नो व्यवहारिक कुराहरू, व्यक्तिगत कुराहरू छुट्टै छुट्टै पाटो हुन्छ। सबै कुरामा जस्तोलाई तस्तै गर्न सिक होइन, आफू राम्रोसँग अगाडि बढ। अब दायाँ बायाँ कसैले राम्रो पनि सिकाउलान्, कसैले नराम्रो पनि सिकाउलान्, कसैले राम्रो भनेको कुरा मनमा लिनु, नराम्रो भनेको कुराहरू एउटा कानले सुन एउटा कानले उडाइदेऊ होइन। कसैले मेरो छोरीलाई मम्मीको बारेमा तेरो मम्मी यस्तो उस्तो भन्लान्, त्यो कुराहरू हो कि होइन भनेर पहिला सही यो कुरा सही भन्दैछन् कि गलत भन्दैछन् भनेर त्यो कुरालाई बुझेर छुट्याउने कोसिस गर होइन।
बुझेर मात्रै अगाडि बढ भन्नु।
तिमी पनि मैले भने जस्तै एउटा असल छोरी बन, अर्काको कुरा सुन्न हुन्न, पहिला देखेर विश्वास गर्नुपर्छ, सुनेको भरमा कुनै कुरा पनि विश्वास गर्दिन भन्छु। अनि म रुँदाखेरि अब म छु नि त मम्मी, हजुर किन चिन्ता गर्नुहुन्छ, दुःख नमान्नु, अब मान्छेको जिन्दगीमा शत्रु पनि भइहाल्छन्, मित्र पनि भइहाल्छन् भनेर उसले मलाई सम्झाउने र मैले पनि होइन हरेक कुराहरू यस्तै आफ्नो समस्याका कुराहरू हुन्छन् नि आफ्नो जिन्दगीका कुराहरूमा।
बेसी के कुराले रुनुहुन्छ मम्मी, रोएको कुरा निकाल्नुभयो?
अब म कुनै कुरामा उसले बदमास गरेको खण्डमा होइन, उसले केही गल्ती गर्यो भने म रोइहाल्छु होइन। अनि मेरो आफ्नो पीडा छुट्टै त छँदैछ, त्यसैमाथि उसले फेरि मैले भनेको नमान्यो भने होइन, अनि मैले भनेको कुराहरू नमानेर जिद्दी गर्यो भने, कुनै गलत काम गर्यो भने, गलत बाटो हिँड्यो भने त मैले त उसलाई गाली गर्नु पर्यो। अनि उसलाई गाली गर्नुभन्दा पहिला मलाई रुन आउँछ क्या, किनभने मैले अब मेरो जिन्दगीमा अर्को एउटा पाटो त भने जस्तो भएन भएन, भोलि मैले सन्तानबाट पनि मैले खुसी पाइनँ भने त मेरो जिन्दगी त बर्बादै हुन्छ होइन। म कहिले पनि खुसीको दिनै आउँदैन मेरो। त्यो कारणले मैले उसलाई धेरै सम्झाउने बुझाउने गर्छु र उसले भनेको मानेपछि म रोएपछि र गाली गरेपछि चुप्प लाएर बस्छिन्, एक मुख पनि फर्काउनन्, वचन फर्काउनन्। त्यो कुरा मनपर्छ। र कपी किताब समातेर उँधो लाएर बसिहाल्छिन् पढ भनेपछि, र त्यो कुरा चाहिँ मनपर्छ उनको मलाई। अब मेरो के के मन पर्दैन उहाँ उनैलाई सोध्नुहोस्।
के के मन पर्दैन मम्मीको? के के कुराहरू राम्रो लाग्छ, राम्रो लाग्दैन, के के कुराहरू छ?
उहाँलाई सबै कुरा राम्रो लाग्छ।
सबै कुरा राम्रो लाग्छ है। विगतले कतिको झझल्काउँछ हजुरलाई अहिले?
झझल्काउँछ, झझल्काउनलाई, तर धेरै झझल्काए पनि अब रोइयो पनि भनियो पनि कराइयो पनि होइन। अबका दिनहरूमा म चाहिँ अब त्यो कुराहरूलाई ननिकालिकन म एकदमै आत्मबल बढाएर होइन, मन दह्रो गरेर म हिँडिदियो भने र नानु पनि त उसको पनि अलिकति हौसला बढ्छ, मन दह्रो हुन्छ, आत्मबल बढ्ला उसलाई भनेर अबका दिनमा म यो सिरियस कुराहरूतिर नै जाँदिनँ, अरू मेरा व्यवहारिक कुराहरू व्यक्तिगत कुराहरू होइन तिर जाँदिनँ भनेर म उसलाई उसको हौसलाको लागि अनि म पनि अलिकति कमजोर बन्दिनँ, किनभने मै कमजोर भएपछि आमै कमजोर भएपछि त बच्चा रोइहाल्छन्, कमजोर हुने भए। अनि त्यो कारणले अहिले मैले त्यस्तो सोचहरू आएको छ मलाई होइन, मेरो अलिकति सोचहरू परिवर्तन हुँदै गएको छ, विचारहरू हजुर मेरो सोच विचारहरू परिवर्तन गर्दै गएको छु।
जस बलियो हुँदै जानु भएको छ।
र उनलाई ल है तिमी म साथमा होइन्जेल कति नडगमगाऊ, कति पनि नडगमगाऊ, एकदमै निर्धक्क हौ, म केही कमजोर हुन पुगिहाल्यो भने पनि तिमीले मलाई सम्झाउ बुझाउ गर भन्छु। अब हेरौँ।
जस्तो तपाईँहरूले विगतका कुराहरूमा धेरै कुराहरू त खोलिसक्नु भएको छ नै, म त्यति धेरै कुराहरू खोल्न पनि चाहन्न यहाँनिर दर्शकहरूसँग।
हजुर
तर दर्शकहरूले एउटा एकदमै धेरै प्रश्न गरिरहेको कुरा मैले धेरै ठाउँमा पनि देखेको छु होइन, रतिको श्रीमानले छाडेर जानुभयो त भन्ने कुराहरू छ होइन।
हजुर हजुर
तर केही तपाईँहरूको पारिवारिक कुरा होला, त्यो खोल्न नमिल्ने कुरा होला, त्यसलाई म खोल्नुहोस् पनि भन्दिनँ। तर केही कुराहरू दर्शकहरूलाई जान्न चाहेको कुराहरू केही थोरै तपाईँले भन्न सकिने जति मात्रै अलिकति भनिदिनु भयो, यो कारण यो चाहिँ भएको थियो हाम्रो पहिले विगत भनेर थोरै तपाईँले खोल्न मिल्ने जति मात्रै खोलिदिनु भयो भने हाम्रो दर्शकहरू तपाईँलाई त धेरै रुचाउनु भएको छ, तपाईँहरूलाई एकदमै पनि तपाईँहरूको जीवन कथालाई सहानुभूति पनि धेरैले दिनुभएको छ होइन।
हजुर
त्यो कारणले पनि धेरैको इच्छा चाहनालाई अलिकति भए पनि उहाँहरूको मनलाई शान्त बनाउनलाई भन्न मिल्ने जति तपाईँले अलिकति प्रश्न गरिदिनु भयो भने उहाँहरूलाई सहज हुन्थ्यो, उहाँहरूलाई राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ।
हजुर हजुर। अब धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ होइन, र मैले पहिल्यै भनिसकेको छु। अनि घरिघरि भन्दा पनि त्यो खासै मिठो पनि हुँदैन, तितो पनि हुन्छ होइन। एउटै कुरालाई धेरैचोटि भन्दाखेरि धेरै खायो भने गुलियो चिज पनि तितो हुन्छ भन्छन् होइन। त्यो कारणले अब धेरै भन्न चाहन्न, हाम्रो साथ छुटेकै छ होइन, अब सम्पर्कमा हुनुहुन्न हामीसँग, अब दुई आमा छोरी छौँ। र हजुर 13 वर्ष भयो नानु पाएपछि हाम्रो विवाह भयो, सँगै बस्यौँ।
अहिले 13 वर्ष भयो भन्नुभयो है, 13 वर्ष।
अनि नानु पाएँ मैले, नानु पाए पछाडि अब बिचमा हजुर नानी 13 दिनको, हजुर हजुर, अनि नानी 13 दिनको हुँदाखेरि जानुभएको, अनि आज 13 वर्ष भयो, आजसम्म हामीसँग सम्पर्कमा हुनुहुन्न।
कति महिनाकै हुनुहुन्थ्यो नानी? कति महिनाको हुनुहुन्थ्यो? 13 दिनकोमै छाडेर जानुभएको थियो है।
त्यो कारणले अब त्योभन्दा बढी अब अगाडि नजाउँ होइन, हामी आमा छोरी छौँ बस। अब म उहाँले जे गर्नुभयो अब उहाँकै खुसीमा उहाँकै दुनियाँमा रमाउनुहुन्छ, म मेरै दुनियाँमा रोए नि रुन्छु। अब छोरी दिएर छोड्नु भएको छ एउटा मायाको चिनो होइन, अब म छोरी नै भनेर बसिरहेको छु। अब छोरीकै लागि म छोरी अगाडि लाउने, म पछाडि हिँड्ने गर्छु। छोरीको कला गला अगाडि बढ्दै जाओस्। अब म त अब पछाडि परिहालेँ होइन, पछाडि परिसकेँ। अब म पछाडि परे पनि छोरी अगाडि बढिन् भने मेरो हौसला बढ्छ। अब मलाई उनैले पाल्छिन्, अब अहिलेसम्म मैले उनलाई पालेँ।
तपाईँहरू उहाँ र तपाईँ छुट्टिने भन्दा अगाडि चाहिँ कति समय सँगै बस्नुभयो?
हामी 3 वर्षसँगै बस्यौँ बिहा गरेर।
3 वर्ष सँगै बस्नुभयो विवाह भएपछि।
हजुर हजुर। त्यस पछाडि छुटेपछि अब छुटेको छुटै छ, अब जुटेको छैन।
त्यो दिनको कुराहरू केही थोरै खोल्न मिल्छ? सानो कुराहरू तपाईँ दर्शकहरूलाई भन्न मिल्ने जति मात्रै केही कुराहरू छ भनेपछि
हजुर अब मैले हजुरलाई भनिसकेँ नि, भनिसकेँ कुराहरू त धेरै हुन्छन् होइन, अब धेरै छन्, धेरै हुन्छन्। अब चाहिँ यो कुरा हजुर मैले भनिसकेँ नि त, मैले भनिसकेँ, अब छोडिदिनुहोस्, अब यी कुराहरू यहीँ छोडिदिनुहोस्।
एउटा कुनै रिजन थोरै खोलिदिनु भयो भने अलिकति सहज हुन्थ्यो दर्शकहरूलाई।
मैले अब छोरीको लागि मात्रै पहल गर्छु होइन। उहाँ कुनै दिन अब सम्पर्कमा आए, कन्ट्याक्टमा आए आउनु होला छोरीको लागि, छोरी छ होइन।
होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर अब विगतका कुराहरू
मैले यो मेरो व्यक्तिगत प्रश्न भन्दा पनि दर्शकहरूले तपाईँलाई रुचाउनु भएको छ होइन, बहिनीको प्रतिभा र तपाईँहरूको यो जीवन कथा यस्तो छ भनेर त केही जानकारी पाइसक्नु भएको छ नै, त्यो कारणले पनि उहाँहरूले सहानुभूति देखाइरहनु भएको छ होइन।
पाइसक्नुभयो, अब त्योभन्दा बढी पनि छैन कि।
यो प्रश्नको उत्तरहरू चाहिँ अब इन्द्रेणीबाट छिटै आउँदैछ।
हजुर मैले सबै कुराहरू भनिसकेर टुङ्ग्याइसकेको छु होइन, हजुरहरू गाह्रो
हजुर।
होइन,
अब फेरि
नमानिदिनु। हजुर हजुर हजुरहरूलाई पनि अब त्यति कुरा त भने नि त मैले।
इन्द्रेणीबाट त उहाँहरूले सुन्नुहुन्छ नै होइन, तर पनि हामी मार्फत पनि केही कुराहरू थोरै खोलिदिनु भयो भने दर्शकहरू हेर्नेलाई यो कुराहरू चाहिँ रहेछ भनेर उहाँहरूलाई पनि ओहो यस्तो रहेछ भनेर पनि जानकारी हुन्छ नै, त्यो भएर चाहिँ मैले प्रश्न गरेँ अब यहाँनिर।
हजुर अब मैले हजुर हजुरले प्रश्न गर्नुभयो ठिक छ, अब हाम्रो टुटेको फुटेको हो होइन, अब मैले भनिसकेँ,
होइन,
ए टुटेको फुटेको त दर्शकहरूले जानकारी पाइसक्नु भएको छ नै होइन?
भनेपछि बुझ्नेलाई काफी हुन्छ। त नि अब जुट्यो भने फेरि हजुरहरू मार्फतबाटै थाहा भइहाल्छ होइन, नत्र
तर जुटोस् त्यो कामना छ मेरो, शुभकामना तपाईँहरूलाई होइन।
हजुर
एक दिनमा पनि उहाँ विशेष केही कारणले पनि टाढिनु भएको हुनसक्छ होइन, तर पनि
हजुर। अब त्यो कारण भनेको उहाँको र मेरो बिचमा हुन्छ होइन, त्यो सबै भन्नै मिल्ने कुरा पनि त हुँदैन नि त, कुनै कुनै कुरा त भन्न नमिल्ने पनि हुन्छ। त्यो सबै कुराहरू भन्दाखेरि फेरि मेरो मन दुख्छ, मन दुखेपछि मलाई रुन मन लाग्छ, गाली गर्न मन लाग्छ होइन।
अब अहिले खुसी भएका छौँ अनि
अहिले हामीलाई यति खुसी देख्नु भएको छ नि त, अलिकति खुसी देख्नु भएको छ हजुरहरूले। दर्शकबिनहरूलाई पनि भन्न चाहन्छु, अबका दिनमा मलाई खुसी देख्न चाहनुहोस् र हाम्रो खुसीमा रमाउनुहोस् हजुरहरू पनि भन्न चाहन्छु। मसँग जति रुनी रोइसक्नुभयो, जतिले थाहा पाउने थाहा पाइसक्नुभयो, अब यहाँबाट पनि अब अगाडि चाहिँ फेरि त्यही कुरालाई मात्रै घरिघरि खोतलेर मलाई रुवाउने काम कसैले पनि नगरिदिनु होला अबका लागि होइन।
होइन, तपाईँलाई रुवाउन खोजेको चाहिँ होइन, एकदमै म रमाइलो कुराकानी जोडिरहेको थिएँ होइन।
अबका दिनमा मैले छोरीलाई हजुर
तपाईँहरूको त्यो दर्शकहरूले गरिरहेको प्रश्न भएको हुनाले के हो त, अब थोरै सबैले कौतूहलता छ कि अब तपाईँहरूको छुट्न त छुट्यो नै होइन, तर के कारण छुट्यो त, मेन विशेष कारण त कसैलाई पनि थाहा छैन नि त होइन।
हजुर अब छ त्यो हजुर त्यो कारण भन्ने कुरा त अब त्यो कारणै थाहा छैन कि अब कसरी छुट्यो, के भयो, राम्रै तरिकासँगै छुट्यो होइन। छुटेपछि जुट्ला भन्ने कुरा आसमा बसेको थिएँ म, तर जुटेन, त्यो सकियो, अब सिद्धियो होइन। जे भयो भयो, मेरो जिन्दगीमा मैले जति भोग्नु थियो, मेरो जिन्दगीमा जे भोग्न लेखेको थियो त्यो भोग्न परेको होला होइन। जे लेखेको थियो त्यो मलाई भोग्नै पर्ने भएर भोग्न परेको होला। अबका दिनको कुरा अबको समयले बताउँदै जान्छ। अहिलेसम्मको जिन्दगी, अहिलेसम्मको दिनहरू मैले धेरै दुःख कष्टमा बिताएको थिएँ। अबका दिनमा मैले त्यो दुःख कष्टका दिनहरू, आपद विपदका दिनहरूलाई बिर्सेर, विगतका दिनहरूलाई बिर्सेर आगामी दिनहरूको एकदमै प्रतीक्षा गरेको छु खुसीको, र त्यो खुसी फर्काएर ल्याउने फेरि मेरो छोरीको हातमा छ सबै कुराहरू होइन भनेर म यसरी मन बुझाएर हिँडेको छु। त्यही भएर अब यति कुराहरू, अब यो कुराहरूलाई यहीँ टुङ्ग्याइदिन चाहन्छु मैले, किनभने हजुरहरू मार्फत पनि र मैले दर्शकबिनहरूलाई पनि त्यही भन्न चाहन्छु, यो कुराहरू अब मैले यहीँ छोड्न चाहन्छु भन्न चाहन्छु र हजुरहरूले पनि यो कुरा अब यहाँभन्दा अगाडि नबढाइदिनु होला भन्न चाहन्छु।
यसको मतलब भोलि तपाईँको श्रीमान फर्केर आउनुभयो भने तपाईँहरू सहमति भयो भने मिलेर अवश्य पनि बस्नुहुन्छ है?
हजुर अब त्यो भन्ने कुरा त्यो पछि समयले बताउँछ होइन।
केही सोच्नु भएको छ होला नि त, अब यति धेरै कुराहरू अगाडि आइसकेको छ
मैले अहिले यतिखेर केही पनि सोचेको छैन होइन, अहिलेसम्म सम्पर्कमा आएको पनि छैन र केही सोचेको पनि छैन। त्यो पछिको कुरा त पछि समयले बताउँदै जान्छ। अब छोरी छ, बाउ छोरीको मिलानु भयो, भेट भयो भनेदेखि त म पनि त अब स्वीकार गर्न बाध्य हुनु परेन। ल भन्नु त म त झन् बुढी हो। अब छोरीले बाउ देख्न खोजेपछि छोरीले बाउले छोरी देख्न खोज्नुभयो भने फेरि म मात्र तर्केर बसेर त भएन होइन र, त्यो बेलामा बाध्यता पर्ला होइन।
भने पछाडि रियालाई बाबा र मम्मी मिलेको त हेर्न मन छ होला नि त होइन? यदि आउनुभयो भने बाइचान्स होइन, आएको राम्रो नि त, हामीले पनि त्यही कामना गरिरहेछौँ, दर्शकहरूले पनि त्यही कामना गरिरहनु भएको छ।
हजुर छोराछोरीको खुसी त त्यही हुन्छ।
यदि आउनुभयो, बाबा मम्मी मिलेर बस्नुभयो, बाबासँगै बस्नुभयो भने त तपाईँलाई पनि त खुसी हुन्छ, आउनुहोस् मिलेर बस्नुहोस् भन्ने त तपाईँको चाहना होला नि त है।
किन नहुने, त्यो त भइहाल्छ नि। अहिलेसम्म बाबालाई देखेको छैन, अब पहिल्यैदेखि त्यही चाहेर त अहिले खोज्दै आएका छौँ नि होइन र। अब त्यो चाहना त अवश्य हुन्छ अहिले चाहिँ नि। अब
फोटो त देख्नु भएको छ होला बाबाको,
हजुर
फोटो त छ नि, हाम्रो बिहा गर्दाखेरिकै फोटोहरू सबै छ मसँग, र फोटोमा त देखेकी छिन्, प्रत्यक्ष भेट भएको छैन, देखभेट भएको छैन।
देख्नु भएको छ। हजुर,
हेरौँ अब भाग्यले भेटाएछ भने, अब हजुरहरू मार्फत भेटाएछ भने भेटौँला, नभेटाए अबका दिनमा हामी दुई आमा छोरी मात्रै भन्न चाहन्छु कि मैले अहिलेको यतिखेर होइन र।
त्यही कामना गर्छु एकदमै पनि भगवान्सँग त्यही प्रार्थना गर्छु कि तपाईँहरूको मिलन होस्, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि तपाईँहरूको सम्पर्कमा आएर विगत जे जस्तो भए पनि विगतलाई भुलेर अगाडि खुसियाली मनाउनु भयो भने पक्कै जिन्दगी राम्रो हुन्छ, एकदम खुसियाली छाउँछ जिन्दगीमा, त्यो कामना गर्छु है।
हजुर हजुरहरूको इच्छा पनि छ। हजुर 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 हजुर।
रियाको एउटा एकल गीत सुनाउन त बुबाको सम्झनामा होइन, त्यस्तै कुनै विरहका गीत पनि मन पराउँछु तपाईँले भन्नुभएको छ होइन, एउटा सुनाइदिनुहोस् न त, एकल तपाईँको सुनेको छैन अहिले अन्तर्वार्ताभरि, एउटा एकल रियाको जाओस् न त है, हुन्छ ल।
राम्रो गरी राख बाबा पाउन पाछाउनेलाई, राम्रो गरी राख बाबा पाउन पाछाउनेलाई, कहिले सन्तोष हुन्न बाबा छोरी पाउनेलाई, कहिले सन्तोष हुन्न बाबा छोरी पाउनेलाई। भर रानी चरी ऐसेलोको गजैमा, भर रानी चरी ऐसेलोको गजैमा, तिमलाई सम्झिरुन्छु बाबा झम्के साझैमा, तिमलाई सम्झिरुन्छु बाबा धन्यवाद।
एकदमै पनि यो 13 वर्षको अवधिमा तपाईँलाई बिचमा यो बाहेक है खुसी आएको दिन कहिले थियो?
थिएन पहिला र अबका दिनमा आउँछ कि भन्ने आशावादी छु।
एकदमै पनि कामना गर्छु।
हजुर
मम्मीले धेरै कुराहरू सिकाउनु भएको छ तपाईँलाई होइन, भर्खरको हुनुहुन्छ, धेरै कुराहरू उतार चढाव आउन सक्छ, आजसम्म पनि आएकै थियो र आज फेरि अर्को एउटा खुड्किलो पार गर्दै हुनुहुन्छ, यहाँसम्म आउनु भएको छ। तपाईँको जिन्दगीको, तपाईँको सङ्घर्षको एकदमै शुभकामना दिन चाहन्छु म तपाईँलाई। विशेष गरी दिदीको त धेरै उमेरहरू गइसकेको छ र उहाँले अझ नगरे तापनि तपाईँले उहाँको इच्छा र तपाईँको उहाँको चाहना र तपाईँको आफ्नो इच्छा चाहना तपाईँले पुरा गरिदिनु होला, त्यो अनुरोध र कामना गर्छु मैले। र तपाईँहरूको पारिवारिक मिलन एकदमै छिटोभन्दा छिटो भयो भनेर उहाँ आउनुभयो भनेपछि एकदम खुसियाली छाउने थियो। हामीले नै त्यो कुराहरू ओहो मिल्नुभयो भनेर त्यो हाँस्दै हाँस्दै आज विरहका गीत गाउने मान्छेले भोलि एकदमै रमाइरहेका गीतहरू गाएको सुन्दा र त्यति बेला त्यो ओठको मुस्कान छुट्टै प्रकारको हुनेछ। त्यति बेला त्यो ओठको मुस्कान देख्दाखेरि हामीलाई पनि खुसी मिल्नेछ र हेर्ने दर्शकहरूलाई पनि जतिले तपाईँलाई माया गर्नुभएको छ उहाँहरूले पनि खुसी पक्कै पनि बाँड्नुहुन्छ होला, उहाँहरूले पनि खुसी मान्नुहुन्छ होला, त्यो कामना गरेको छु मैले। के भन्नुहुन्छ दर्शकहरूलाई, यति धेरै माया देखाइरहनु भएको छ होइन, या त श्रीमानलाई नै केही सूचना दिन चाहनुहुन्छ कि सन्देश होइन, कहीँ कतै यो भिडियो हेरेर उहाँको कहीँ कतै चस्को पसेर मनमा कहीँ कतै केही कुराहरू खेलेर ओहो मैले त सम्पर्क गर्नुपर्छ है भन्ने लाग्न पनि सक्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर म विशेष गरी त म हजुरहरूलाई नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको र मेरो मिलन होला नहोला अब त्यो भाग्यको खेल हो होइन। अब उहाँलाई म केही पनि भन्न चाहन्न, उहाँलाई कुनै गाली पनि गर्न चाहन्न, दोष दिन पनि चाहन्न, मेरै भाग्यलाई दोष दिन्छु होइन। मेरै कर्म यस्तो होला र त्यस्तो भयो होला भनेर म मेरै भाग्यलाई दोष दिन चाहन्छु, उहाँलाई म केही पनि भन्न चाहन्न। म सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने अब बितेका दिनहरूदेखिबाट हामीलाई जब आमा छोरीको दोहोरी सुन्नुभयो उहाँहरूले होइन, आमा छोरीको दोहोरी हेर्नुभयो, त्यो हेरेबाट हामीलाई आजको दिनसम्म निरन्तरता यति धेरै माया दिनुभयो, सपोर्ट गर्नुभयो। अनि सम्पूर्ण हजुरहरू पत्रकारज्यूहरूले पनि हामीलाई संसारभरिका नेपाल अधिराज्यभरिका दर्शक सामु पुर्याइदिनु भयो। हजुरहरूलाई पनि आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु र हामीलाई यति धेरै रुचाइरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अन्तरात्मादेखि आमा छोरीको तर्फबाटै सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरहरूलाई पनि सबै दर्शकहरूले भन्नुभएको छ, पत्रकारज्यूहरूले अब ह्वात्त ल्याएर स्वात्त नछोडिदिनु होला, उहाँहरूलाई निरन्तरता साथ सपोर्ट दिइराख्नु होला, माया दिइराख्नु होला भनेर सल्लाह सुझाव दिइराख्नु भएको छ दर्शक महानुभावहरूले। हजुरहरूले पनि हामीलाई यसरी नै निरन्तरता माया र साथ दिइराख्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। र दर्शक महानुभावहरूलाई पनि अझै यहाँभन्दा पनि माथि पुर्याउनलाई दर्शकहरू र हजुरहरूको हात छ। अनि हामीलाई सधैँ दर्शक र हजुरहरूको साथ सपोर्ट माया एकदमै धेरैभन्दा धेरै यति आशा बोकेका छौँ कि मैले पनि बोकेको छु र म भन्दा पनि मेरो छोरीलाई एकदमै माथि लानमा हजुरहरूको हात साथ सपोर्ट होस् र दर्शक महानुभावहरूले पनि अझै नानीलाई अगाडि लानका लागि सबैजनाले धेरैभन्दा धेरै माया बढाइदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई, दर्शक महानुभावहरूलाई हामी दुई आमा छोरीको तर्फबाट धेरै धेरै सम्मान आभार व्यक्त गर्दै
एकदमै पनि म पनि उहाँलाई पनि सोध्छु, जो विविध कारण होस् या बाध्यताले होस् टाढा हुनुहुन्छ बाबा होइन, बाबालाई के सन्देश दिनुहुन्छ अनि जो भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँहरूको मायाले यहाँ हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
छोरीले केही
म चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यति धेरै साथ सपोर्ट माया दिएर यहाँसम्म ल्याइदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु र यही मायाको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। अरू कुरा चाहिँ पछि।
एकदमै पनि बाबालाई के भन्नुहुन्न?
बाबालाई चाहिँ
हेरिसक्नु भएको छ नि, उहाँले नहेर्नु भएको होला त, ल भनौँ
अवश्य
यत्रो धेरै मिडिया हुनुहुन्छ है, सबैले साथ सपोर्ट दिनुभएको छ, सबैकोबाट एउटा न एउटाको बाट त हेर्नु भएको छ नि, कति दिनु सन्देश पनि होइन।
है। हजुरहरू एउटा नभए एउटा, एउटा नभए एउटा, एउटा त हेर्नु भएको छ नि त उहाँले, तर होइन अब
अब
जस जहाँ भए पनि आउनुहोस् भन्नुहुन्छ है।
हेर
एकदमै पनि तपाईँहरूसँग भेटेर खुसी लाग्यो र नानीको प्रतिभा धेरै राम्रो छ, अगाडि बढ्नु होला। म फेरि पनि शुभकामना दिन चाहन्छु होइन। अन्तिममा छौँ, तपाईँहरूलाई यो समय र संवादका लागि भने विशेष धन्यवाद प्रकट गर्छु। आमा छोरीको अन्तिममा एक एक टुक्का कुनै भाका जाओस्, त्यसपछि हामी त्यहीँबाट यो इन्टरभ्यू अन्त्य गर्छौँ है। ल।
मेरी छोरी भने झैँ हुँदै जाऊ माथि माथि, शिखर छुँदै जाऊ फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर बस राम्ररी, भने झैँ हुँदै जाऊ माथि माथि, शिखर छुँदै जाऊ फुल्यो बामरी बामरी बामरी,
माथि सबको साथ पाइया छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। गुम्बामा आइया छ पुग्छु माथि, सबको साथ पाइया छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे म भोलि गइहाल्छु बसेर राम्ररी।
गइहाल्छु
धन्यवाद। गाह्रो भइरहेको छ होइन, स्वास्थ्यले साथ पनि दिएको छैन, किनभने मौसमले साथ पनि दिएको छैन, एकदमै गाह्रो भइरहेछ, धपरी भइरहेछ।
एकदमै पनि
ठिकै छ, हामी यतिमै सीमित हुन चाहन्छौँ आजलाई है।
एकदमै पनि दर्शकहरूले पक्कै पनि यो अन्तर्वार्ता मन पराइदिनु भयो होला र उहाँहरूको प्रतिभा तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ। यो अन्तर्वार्ता र उहाँहरूको प्रतिभालाई धेरै अगाडि पुर्याइदिनु होला। मन परेको कुराहरू र मन नपरेका कुराहरू पनि केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला र भिडियोलाई मन पर्यो भने अवश्य पनि सेयर त गरिहाल्नुहुन्छ नै। आजको बसाइबाट रिया, रति अनि म सबै बिदा हुन्छौँ। भोलिका दिनमा यस्तै यस्तै रमाइला कुराहरू, उहाँहरूको जिन्दगीका ती रमाइला पलहरू र जे जस्तो हुन्छ त्यो जिन्दगीका पलहरूमा धेरै कुराहरू तपाईँहरूको माझमा सेयर गर्दै जानेछौँ। अहिलेको बसाइबाट पनि बिदा हुन्छौँ। हवस् त, नमस्ते।